आर्या चाहिँ यहाँनिर चाहिँ काट्ने कामहरू गरिरहेको छ उसले चाहिँ। अनि
के गर्नु?
Monkey in the Suryodaya Chowk. चाबी फुत्रुको धराउने अहिले हाम्रो प्यारो रासाताल। Hello everyone, good morning, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै छु भन्दै आजको भ्लग चाहिँ मैले सुरुवात गरिसकेको छु। अनि म चाहिँ अघि नै उठेर खानासाना पनि बनाइसकेँ, मुख चाहिँ मैले भर्खर धोएको। अब चाहिँ म चाहिँ हल्का स्किन केयरहरू गर्छु। अनि आज चाहिँ मलाई भेट्नको लागि चाहिँ आर्या आउँदैछ। आर्या तपाईँले चिन्नुहुन्छ होला। आर्या चाहिँ को भन्दाखेरि चाहिँ मैले पहिला काम गर्ने ठाउँको चाहिँ मेरो यता जाभाको साथी हो ऊ चाहिँ। अनि ऊ चाहिँ आज उसको चाहिँ आज डे अफ हो नि त। अनि उसले चाहिँ मलाई अस्तिदेखि भेट्न आउँछु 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 भनिरहेको थियो, तर अब टाइम यताउता भएर चाहिँ मिलेको थिएन। अनि आज चाहिँ हाम्रो फाइनली टाइम मिलेको छ। ऊ चाहिँ अहिले 11 बजीतिर आउँछु भनेको छ। अब 11 बजीतिर ऊ आए पछाडि चाहिँ हामीहरू चाहिँ सायद म उसलाई यता नजिकैको पार्क लान्छु होला घुमाउनको लागि। अनि आज हामीहरू के के गर्छौँ त तपाईँहरूलाई म देखाउने छु गाइस, त्यसको लागि चाहिँ स्टे ट्युन। अब चाहिँ म फटाफट मेरो स्किन केयर गर्छु, त्यस पछाडि खानासाना खान्छु। अनि ठ्याक्क त्यति बेला चाहिँ उसलाई चाहिँ लिन चाहिँ म पिकअप गर्नको लागि चाहिँ उसले चाहिँ देखेको छैन नि त, ऊ चाहिँ आज हाम्रो फर्स्ट टाइम आउन लागेको हो। उसले बाटो पनि देखेको छैन, ऊ कहाँ झापाको मान्छे, अनि अब यता कहाँ, अब म कहाँ गाउँभित्र छ हाम्रो घर। अनि त्यही भएर उसलाई चाहिँ म लिन जानुपर्ने हुन्छ। पहिला सुरुमा चाहिँ म स्किन केयर गर्छु, खाना खान्छु, अनि त्यस पछाडि चाहिँ म उसलाई चाहिँ लिन जान्छु गाइज। अनि आजको दिन हाम्रो कस्तो हुन्छ तपाईँहरू चाहिँ यो भिडियोलाई चाहिँ स्किप नगरिकन चाहिँ लास्टसम्म चाहिँ हेरिदिनु होला है त। हेलो, हामीहरू चाहिँ हाम्रो यहाँ रासातालमा चाहिँ हाम्रो चाहिँ सानो हामी ड्राई पिकनिक जस्तो आइरहेको छौँ। आर्या छ मसँग साथमा अनि मेरो बहिनी शिवानी माझी छ। अहिले चाहिँ हामीले यहाँ सामानहरू चाहिँ अलरेडी ल्याइसकेको छौँ घरबाट। यसरी सामानहरू चाहिँ हाम्रो यहाँनिर यसरी रेडी छ। आर्यले चाहिँ अब के गर्छ भने यसलाई टक्क चाउचाउलाई चाहिँ नगर, अरूहरूलाई चाहिँ हाल्दै गर, तिनीहरूलाई भुजियाहरू चाहिँ हाल्दै गर त्यहाँ चटपटे बनाउनको लागि।
बनाउने काम।
म चाहिँ अनि हामी
चटपटी त अहिले ओसिहाल्छ नि, म प्याजहरू काट्छु।
म चाहिँ अब के गर्छु भन्दाखेरि दाउरा खोज्न जान्छु। हामीहरूले चाहिँ करेन्ट चाउचाउ पनि पकाएर खान्छौँ। त्यहाँनिर यहाँनिर चुल्हा रहेछ, हामी त्यहाँ चुल्हामा बनाएर खाने। आर्या चाहिँ यहाँनिर चाहिँ काट्ने कामहरू गरिरहेको छ उसले चाहिँ। अनि हाम्रो चाहिँ यहाँ भ्यू चाहिँ यस्तो दामी छ कि तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, निलो आकाशको तल यति यहाँ सुन्दरीले बनाएको आज करेन्ट चटपटे खान लागिरहेको छौँ। हामी चाहिँ आगो बाल्नको लागि चाहिँ लाइटर चाहिँ शिवाना लिन पठाएको छौँ। उहाँनिरबाट लाइटर लिएर आउँदैछ त्यो चाहिँ पर स्कुटीबाट। मस्त अब यहाँनिर बनाउने अनि खाने। अब आगो बाल्छौँ हामीहरू चाहिँ यहाँनिर। एउटा मलाई त अनि चाहियो नि त प्लास्टिक आगो बाल्नको लागि।
यहाँ छ ल,
प्लास्टिक ल्याएर भने यताबाट
यहाँ पानी पो पर्छ कि के हो?
पर्दैन, हिजो पनि यस्तै भएको थियो।
लाइटर म चाहिँ देखेको देखेन होला।
क्यामेरा उल्टो पक्रिरहेको छ।
यसरी छ भने त म चाहिँ प्लास्टिक लिन जाँदैछु। म देखिरहेछ।
प्लास्टिक यो पनि लिएर जाऊ, यो पनि बल्छ होला। यो
अह, अनि के गर्नु ल्याउनु?
यो चिसो रहेछ है प्लास्टिक, प्लास्टिक चाहिँ हल्का चिसो रहेछ नि त।
चौचौ फुल चाहिँ ल्याउनु पर्छ होला।
ए भगवान्, पानी चाहिँ नपट्यो नि यार।
ल गाइस, मैले चाहिँ चुल्हा बालेर पनि यहाँनिर चाहिँ पानी तताइसकेँ चाउचाउको लागि चाहिँ। अनि आर्यहरूको चाहिँ त्यहाँनिर भइरहेको छ, काट्ने कार्यक्रमहरू भइरहेको छ। अनि म चाहिँ यहाँनिर चाहिँ आगो बाल्नेमा अनि यो चाउचाउ पकाउने डिपार्ट मेरो, उनीहरूको काट्ने काम। अनि अहिले चाहिँ वेदर चाहिँ कस्तो क्या, पानी पनि पर्ला जस्तो पनि भइरहेको छ, घाम पनि लागिरहेको छ। अघि चाहिँ एकछिन चाहिँ पानी पर्छ कि भनेर हामीलाई बडो टेन्सन भइरहेको थियो, अहिले फेरि घाम लाग्यो चरक्कै। अब घाम पानी घाम पानी स्यालको बिहे। ल गाइजहरू त्यहाँनिर ल राम्रोसँग काटिसक्यो, चटपटे पाकिसकेको। ल अब यता आगो पनि मजाले अहिले चाहिँ हुर्क्यो, अब चाहिँ हुन्छ कि केही। अब यहाँ खाऊ न, ए खाएको पहिला सुरुमा टक्कसँगले
नुनसँग खाऊ।
खाऊ तिमी हाना त एक बाइट। शिवानी कस्तो लाग्यो?
भरे बाँची त
भरे पेट चाहिँ पोल्छ है, चिनी हाल, त्यही भएर मलाई चिनी खान्छु धेरै। यहाँ पसिना आइसक्यो मेरो यहाँ।
नुन पार्न त
यो चाहिँ हाम्रो बडीगार्ड।
बडीगार्ड पनि पुग्यो।
ल
कुक म बाँच्छु जस्तो चाहिँ लागेको छैन, अरू त्यस्तै
चटपट पनि खाँदै गर। त्यहाँसम्म शिवानी म कोक खोल्छु, कोक हल्लियो होला है, फ्यास्सा आउला। हामीले चाहिँ चटपटे बनाएर पनि खाइसक्यौँ, तर हाम्रो आगो चाहिँ बलेन। पक्क भयो। म त सोचिरहेको थिएँ आज कस्तो आगो मस्त बालेर चाउचाउ बनाएर खानुपर्छ बाहिर भनेर भनेको, तर सोचेको इजी चाहिँ रहेन रहेछ गाइज। त्यहाँ हेर्नु न अघिदेखि बढेको आगो नबलेर पक्क भइसक्यो। तर पाक्नु त पाक्छ होला अब त। ल कति पिरो खाने त्यही अनुसारको हाल है। के गरेको तैँले?
बल्छ कि बल्दैन भनेर ट्राई गरेको।
पनि होइन।
कस्तो दामी बल्छ अरे क्या।
त्यो कुरकुरे बाटो लागि अब त बनाएको होला त नि।
अघि आगो बाल्दैन त्यत्रो
प्लास्टिक भन्दा दामी हुन्छ अरे कुरकुरे।
कसरी बल्यो आगो?
लाटो बालेर हौ।
होइन कुरकुरे बाट चाहिँ के हुन्छ अरे कुरकुरेमा हालेको?
कुरकुरेमा उयो भन्दा धेरै प्लास्टिक हुन्छ अरे नि त।
के
प्लास्टिक हुन्छ अरे नि त धेरै कुरकुरेमा। हेर्दा कस्तो दामी बल्छ।
खाऊ पानी देऊ त बहिनी।
अघि हेर्नु न आगो बालेको मान्छेहरू।
त्यसमा हाल्दा खाऊ।
कस्तो चिम्टे छ नि।
ए चिम्टी फेरि मैले लौ चाउ चाउ कागती हाल्यौ?
कागती छ नि यहाँ।
पछाडि त केटाहरू कति कराउँदो रहेछ हौ। ए
छिटो
यो त खाएकै छैन।
के भयो?
पसिनै पसिना भइसक्यो। यति चाउचाउ पकाएर खाना चाहिँ यति गाह्रो पऱ्यो हौ, आगो नबलेर।
त्यो पनि बलेकै छैन। बल्दैछ।
बिस्तारै तातिन्छ पानी
दुईजना
ल
के भयो?
आवाज ढालिदिएको होला,
के हुन्छ जस्तो लाग्दै थियो।
मलाई पनि लागिरहेको किनभने
यो झुन्डेको चाहिँ के गर्नु भने?
Monkey in the Suryoday Chowk, new monkey, दुईवटा खुट्टा एउटा हात भएको मङ्की भर्खरै नेपालमा भित्रिएको छ। कसैले पनि यो मङ्कीलाई देख्नुभयो भने प्लिज सम्पर्क गर्नुहोला। त्यसपछि रुख चढाइ देखा न, त्यहाँबाट चढ्न हौ, त्यहाँबाट चढ त। रु वाउ,
बाँदरै रहेछ नि त अनि।
चढ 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 चढ, कहाँसम्म चढ्नु सक्छस् चढेर देखाइदे।
लड्छ अहिले कस्तो त्यो।
यस्तो खुट्टा भाँचेर म उपचार गर्छु तेरो, म छु, चिन्ता नगर।
यहाँसम्म मात्रै।
सक्दिनस्? थेत लु झर। अब चाहिँ हामीहरू चाहिँ यहाँ कफी बनाएर खान लागेको गाइज। आर्यले अब यहाँ मिठो कफी बनाउँछ अनि हामीहरू चाहिँ खान्छौँ कफी। ल त्यही खाएर पनि सबै सकि पनि सक्यौँ। अब यहाँबाट चाहिँ हामीहरू जान्छौँ, सबै हामीले झोलाहरू पनि प्याक गरिसक्यौँ। अब झोलाहरू सबै एकै ठाउँ बनाऊ। हामीहरू चाहिँ अब यहाँ माथि चढ्न लागिरहेको छौँ, ट्री हाउस चढ भर्याङबाट बिस्तारै चढ है, लड्छौ। हाम्रो त्यस्तो नजारा देखिन्छ है गाइजहरू। यो चाहिँ हाम्रो चाहिँ रास्ताताल रहेको छ। पक्रिनु ल, आउनुहोस्, तपाईँहरूलाई म लैजान्छु। लैजाऊ मलाई कहीँ कतै।
यता जान साइडमा, यता आइज।
हेलो, यो चाहिँ रहेको छ हाम्रो प्यारो रासाताल। ल तपाईँहरू पनि आउनु होला। अहिले चाहिँ फ्री टिकट छ, पछि फेरि तपाईँहरूको टिकट लाग्न सक्छ। अहिले फ्री टिकट हुँदाखेरि नै आउनु होला है त सबैजना। Bye bye. ल साथीहरू, अब चाहिँ हामीहरू चाहिँ यहाँबाट चाहिँ निस्केको, चाबी चाहिँ मैले यहीँ छोडेर गएको रहेछु। हाम्रो यो शङ्करबेली ताल चाहिँ अहिले चाहिँ एकदमै टिकटकमा भाइरल छ नि त, त्यही भएर त मान्छेहरू चाहिँ एकदमै धेरै भिड रहेछ। अझ शनिबार झन् भिड थियो, आज झन् धेरै भिड रहेछ। अब यो पुलमा चाहिँ फोटो खिच्न आर्यालाई चाहिँ घुमा, अस्ति हामी यहाँ चाहिँ अस्ति खिचिसकेको फोटोहरू यहाँ पनि आइसकेको। अब आज आर्यालाई खिचिदिनु पर्यो भनेर लिएर आएको। आर्या यता खिच्नुपर्छ, यहाँ आऊ, यहाँ आउँदैन राम्रो, यता आऊ। यहाँनिर बसेर, यहाँ बस्छ कि यहाँनिर बस्छ होइन, यस्तै। अनि यहाँनिर यसरी खिच्ने, अनि राम्रो आउँछ, राम्रो रहेछ। यसरी चाबी फुत्लुको धर भयो अहिले यसरी। ल बस खिचिदिन्छु। सेकेन्ड एउटा पोजमा बस्नु सक्दैन, हल्लेको हल्लै हल्लेको हल्लै गर्छ अनि फोटो खिच्दै भन्छ। अब यसको फोटो खिचिदिन्छु है मलाई, हल्ले गर्दा पोज दिँदा ऊ एक सेकेन्ड यसरी हल्लिँदैन, यसो मात्रै हो यसरी एक सेकेन्ड एउटा पोजलाई स्टेबल बस्नु नि, एकैछिनमा यसो गर्छ, यसरी कसरी फोटो राम्रो आउँछ। ल अब चाहिँ हामीहरू चाहिँ घर जान्छौँ गाइज। अब यहाँ धेरै बस्यो भने धेरै बसेर काम छैन, अब जानुपर्छ। भयो तिमीलाई पुग्यो?
पुगेन।
अब हामीहरू चाहिँ गएको गाइज, बाई बाई, घर गएको।